यहाँहरू सबैजनालाई फेरि पनि ख्रीष्ट येशूको नाउँमा जय मसीह टक्र्याउँदै परमेश्वरको जीवित वचनमा तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। फेरि पनि तपाईँहरूको बिचमा अघिको समय जस्तै नयाँ सत्र, नयाँ एपिसोडमा तपाईँहरूसँग म प्रस्तुत भएको छु। म आशा गर्दछु तपाईँहरूको यी दिनहरू परमेश्वरको वचनसँगै यात्रा गरिराख्दाखेरि तपाईँहरूसँग केही न केही परमेश्वरले दिइराख्नु भएको छ र तपाईँहरूको जीवन परमेश्वरको आशिष र सुरक्षाले परिपूर्ण हुँदै अगाडि बढिराखेको छ भनिकन म विश्वास गर्दछु अनि यो प्रार्थना पनि गर्न चाहन्छु। र विशेष आज तपाईँको बिचमा म परमेश्वरको वचन लिएर आएको छु अनि आज मैले ल्याएको परमेश्वरको वचनको टपिक चाहिँ मैले यसरी दिएको छु, बढ्दो महिमाको हकदारहरू। हगि, बढ्दो महिमाको हकदारहरू। तपाईँ र म चाहिँ ख्रीष्ट येशूमा भएका व्यक्तिहरू, जतिजना ख्रीष्ट येशूमा भएका व्यक्तिहरू छ, त्यो सबै व्यक्तिहरू चाहिँ बढ्दो महिमाको हामी हकदारहरू हौँ। हामीलाई परमेश्वरले त्यो महिमामा हामीलाई ल्याउनु भएको छ जुन महिमा चाहिँ बढ्दो महिमा हो। र तपाईँहरूको बिचमा मैले यो कुरा गर्दै गर्दाखेरि चाहिँ अब हामीले महिमाको विषयमा कुरा गर्न लागिराखेका छौँ। अनि यो महिमाको विषयमा कुरा गर्दै जाँदाखेरि चाहिँ यो महिमा भनेको के हो भन्ने कुरा तपाईँहरूले यसरी पहिलो नम्बरमा अलिकति बुझ्न जरुरी छ। हगि, महिमालाई दर्शाउने धेरैवटा कुराहरू हुनसक्छ र पुरानो नियममा परमेश्वरको महिमालाई हेर्ने कुरा थियो भने परमेश्वरको उपस्थिति चाहिँ जब बादलको रूपमा इजरायलीहरूको बिचमा देखा पर्थे र उनीहरूले चाहिँ त्यो बादलको रूपमा परमेश्वरको उपस्थितिलाई देखेको कुरालाई चाहिँ परमेश्वरको महिमित उपस्थिति भन्थे। अर्को शब्दमा भन्ने हो भने परमेश्वरको महिमा भनेको चाहिँ उहाँको प्रकटित उपस्थिति नै परमेश्वरको महिमा हो भन्ने कुरा हामी जान्न सक्छौँ भनेदेखि, तर त्यति मात्रै चाहिँ परमेश्वरको महिमाको एउटा डेफिनेसन हो भन्ने कुरा होइन। महिमा भन्ने कुराको डेफिनेसन चाहिँ त्यति मात्र नभएर यसको अलिकति फराकिलो डेफिनेसन, यसको गहिराई अलिकति अझै डिफ्रेन्ट गहिराईहरूमा हामी जान सक्छौँ। येशू ख्रीष्टले एकपल्ट के भन्नुभयो भन्दाखेरि चाहिँ 4 दिनसम्म मरिसकेको लाजरसलाई बौरी उठाउने बेलामा मार्थासँग बातचित मार्दै गर्दाखेरि मार्थालाई उहाँले यसरी भन्नुभयो, मार्थाले चाहिँ येशू ख्रीष्टलाई यसरी भन्नुभएको हुन्छ कि आजसम्म त 4 दिन भइसक्यो अनि त्यो व्यक्ति चाहिँ अब त्यो मेरो भाइ गनाइसक्यो होला भनेर भन्दै गर्दाखेरि चाहिँ येशूले उहाँलाई हप्काउनुहुन्छ अनि उहाँले भन्नुहुन्छ कि तिमीलाई मैले अघि नै भनिनँ, यदि तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमालाई देख्नेछौ। भन्नुको मतलब चाहिँ परमेश्वरको अद्भुत कार्यहरूको प्रकटीकरणलाई पनि हामी परमेश्वरको महिमा भन्न सक्छौँ। र अर्को शब्दमा भन्ने हो भने चाहिँ किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँको भन्ने शब्द हामी त्यहाँनिर देखेको हुन्छौँ। हामीले जति मात्रै हामीले त्यो खण्डलाई हामीले सकेका छौँ। त्यो महिमा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ क्रेडिट भन्ने शब्द, अर्को शब्दमा भन्ने भने चाहिँ त्यो सबै कुरा गर्ने, त्यो सबै कुराको धन्यवादको योग्य, त्यो सबै कुराको जस चाहिँ तपाईँलाई जान्छ भन्नु खोजेको कुरालाई पनि हामी महिमासँग तुलना गर्छौँ। अघि सबै कुराको, सबै असल कार्यहरूको जस जो परमेश्वरलाई हामी दिन्छौँ त्यो पनि महिमा दिने कुरा। किनभने यसको मेन रिजन चाहिँ परमेश्वर हुनुहुन्छ, यसको मेन कारक तत्त्व चाहिँ परमेश्वर हुनुहुन्छ भनेर हामीले यसलाई मानिलिएको कुरा नै परमेश्वरलाई दिएको महिमा हुन्छ। एउटा परमेश्वर को हुनुहुन्छ भन्ने कुरा आफैमा महिमा हो भनेदेखि चाहिँ हामीले परमेश्वरलाई दिने कुरा पनि महिमासँग जोडिएको छ र अर्को कुरा चाहिँ परमेश्वरले हामीलाई दिनुहुने कुरा पनि महिमासँग जोडिएको छ। भन्नुको मतलब के हो भन्दाखेरि चाहिँ परमेश्वरको वास्तविकता ख्रीष्ट येशू, खासमा अर्को शब्दमा भन्ने हो भने चाहिँ ख्रीष्ट येशू जो परमेश्वरको अदृश्य परमेश्वरको स्वरूप हुनुहुन्छ र परमेश्वरको प्रकटित रूप हुनुहुन्छ। भन्नुको मतलब ख्रीष्ट येशू स्वयं नै परमेश्वरको महिमा हो भनेर पनि हामी विश्वास गर्न सक्छौँ। भन्नुको मतलब चाहिँ हामीले यसरी परमेश्वरको महिमालाई हामीले मजाले डिफाइन गर्ने हो भने चाहिँ ख्रीष्ट येशूको पर्सनालिटीको टोटालिटी जो कुरा प्रकट गरिएको छ त्यो नै नयाँ नियमको महिमा हो, अथवा हामीलाई आजको दिनमा दिएको परमेश्वरले दिनुभएको महिमा हो। अनि परमेश्वरले चाहिँ हामी परमेश्वरलाई महिमा दिन्छ एउटा तह हो भने परमेश्वरले पनि हामीलाई महिमित पार्नुहुन्छ। त्यो अर्को कुरा, परमेश्वरले हामीलाई महिमित पार्नुहुन्छ भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ यदि परमेश्वरको महिमा ख्रीष्ट येशूको प्रकटित रूप हो भनेदेखि चाहिँ हामीलाई परमेश्वरले महिमित पार्नुहुने कुरा पनि ख्रीष्टको स्वरूपमा परिवर्तन गर्ने कुरा चाहिँ विशेष रूपमा परमेश्वरको महिमामा परिवर्तन हुने कुरा हो। र आज म तपाईँहरूलाई विशेष रूपमा त्यो महिमाको कुरा गर्दै गर्दाखेरि नयाँ नियमको कोरिन्थीको किताब दोस्रो कोरिन्थी 3 अध्यायको 7 देखि उँधो पढेर तपाईँहरूको बिचमा पहिला म सुनाउनेछु। यहाँ यसरी लेखिएको हामी पाउँछौँ। तर यदि ढुङ्गामा लेखिएको र खोपिएको मृत्युको सेवा महिमित भएको थियो भने यहाँसम्म कि इजरायलका सन्तानले मोसाको मोहडाको तेजले गर्दा उनको मोहडा ठिट लगाएर हेर्न सक्दैनथे, जुन तेज घटेर जाँदै पनि थियो।
आत्माको सेवा साँच्चै झन् कसरी महिमित नहोला त? किनभने दोषी ठहराउने सेवा महिमित थियो भने धार्मिक ठहराउने सेवा झन् बढ्ता महिमित हुनेछ। किनभने यस हालतमा साँच्चै नै जे महिमित भएको थियो, अहिले जित्ने महिमाले गर्दा त्यो महिमित हुन आएन। किनभने जो बितेर गइरहेको छ त्यो महिमा साथ आएको थियो भने अहिले रहिरहेको चाहिँ झन् बढ्ता महिमामा हुन्छ। यसकारण यस्तो आशा भएर हामी बोल्नलाई ठुलो साहस गर्दछौँ। औ जसरी बितेर जाने कुराको अन्त्यतिर इजरायलका सन्तानले ठिट लगाएर नहेरुन् भनी मोसाले आफ्नो मोडालाई घुम्टो हाल्दथे, त्यसरी त होइन, तर तिनीहरूका मन कठोर भएका थिए। किनकि आजको दिनसम्मै पुरानो नियमको पढाइमा त्यही घुम्टो नउठाएकै भइरहन्छ, जुन घुम्टो ख्रीष्टद्वारा खतम भएको छ। तर आजसम्म मोसाको पुस्तक पढ्दा तिनीहरूका मनमा घुम्टो लागिरहेको हुन्छ। तर जब प्रभुतिर मानिस फर्कन्छ तब त्यो घुम्टो उठाइन्छ। अब प्रभु त आत्मा हुनुहुन्छ, अब जहाँ प्रभुका आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्र हुन्छ। तर हामी सबैजना नढाकेको मोडाले मुख हेर्ने ऐना जस्तै प्रभुको तेजलाई देखाएर प्रभु जो आत्मा हुनुहुन्छ त्यही रूपमा एक तेजबाट अर्को तेजमा बदलिएर जान्छौँ भनेर यहाँनिर हामी भनेको पाउँछौँ। सबैभन्दा पहिलो कुरा चाहिँ यहाँ महिमाको कुरै गर्दाखेरि चाहिँ यहाँ दुईवटा कुरासँग तुलना गरेको छ, एउटा घट्दो महिमा र एउटा बढ्दो महिमा। अनि यहाँनिर बाइबलमा चाहिँ यो महिमालाई व्याख्या गर्नुको लागि, महिमालाई तुलना गर्नुको लागि, अनि अर्को नम्बरमा चाहिँ तपाईँ र म चाहिँ अझै उत्तम करारको चाहिँ सहभागी हो भनेर हामीलाई जनाउनुको लागि, हामीलाई परमेश्वरले दिनुभएको प्रिभिलेज, हामीलाई परमेश्वरले दिनुभएको अवसर, हामीलाई परमेश्वरले दिनुभएको प्रेम र हामीबाट परमेश्वरले आशा गर्नुभएको कुराहरूलाई जनाउनको निम्ति विशेष रूपमा यो खण्ड लेखिएको छ। र यो खण्डको कुरा गर्दै गर्दाखेरि चाहिँ सबभन्दा पहिलो कुरा हामीले विचार गर्नु पर्यो कि मोसालाई परमेश्वरले एउटा महिमाको साथमा एउटा व्यवस्था दिनुभएको थियो, जुन करार मोसासँग गर्नुभएको थियो, जुन एउटा व्यवस्था दिनुभएको थियो, अथवा त्यो एउटा मोसालाई एउटा सेवा दिनुभएको थियो, सेवा गर्ने अवसर दिनुभएको थियो। त्यो अवसर दिँदै गर्दाखेरि चाहिँ परमेश्वरले महिमाबाटै सुरु गर्नुभएको थियो। अनि तपाईँ र मलाई पनि परमेश्वरले जुन सेवाकाई दिनुभएको छ, जुन तरिकाले बोलावट दिनुभएको छ, त्यो बोलावट आफै पनि महिमासँगै आएको बोलावट हो। तर कुरा के हो भन्दाखेरि चाहिँ पुरानो नियममा पाएको मोसाले पाएको सेवा चाहिँ घट्दो महिमाको सेवा थियो र नयाँ नियममा तपाईँ र मैले पाएको सेवा चाहिँ बढ्दो महिमाको सेवा हो। हगि त्यही कारणले गर्दाखेरि चाहिँ अब हामीले मोसाको जीवनमा भएका ठुला ठुला कार्यहरू हामी देख्छौँ कि मोसाले यति साह्रो ठुला ठुला 10वटा आश्चर्य कर्म मिश्र देशमा गरे भने त्यहाँदेखि बाहिर निस्केर आउँदाखेरि पनि उसले ठुलो ठुलो कार्यहरू गरेको हामी पाउँछौँ। तथापि आजको दिनमा हामीले त्यो हुँदाहुँदै पनि मोसाले गरेका जस्ता कार्यहरू हामीले गर्न सकिराखेको छैन कि जस्तो हामीले देखिराखेका हुन्छौँ। त्यो चाहिँ किन त्यस्तो देखेको भन्दाखेरि चाहिँ मोसाले गरेको हरेक आश्चर्य कर्महरू चाहिँ फिजिकल मात्रै थियो, कि शारीरिक रूपमा गरेको आश्चर्य कर्म थिए, किनभने त्यो व्यवस्था चाहिँ त्यो शारीरिक मनुष्यताको लागि दिएको थियो। अनि आजको दिनमा जो आजको विश्वासीहरूले पर्फर्म गरिरहेको सेवकाई छ, आश्चर्य कर्महरू, ठुला ठुला कामहरू इभन फिजिकल क्षेत्रमा पनि भएको छ, तर त्योभन्दा डरलाग्दो कुरा चाहिँ आत्मिक दुनियाँमा भएको छ। किनभने नयाँ नियम चाहिँ आत्मिक मानिसहरूको लागि लेखिएको अथवा नयाँ नियमको सेवकाई चाहिँ आत्मिक मानिसहरूको लागि दिएको सेवा हो। र परमेश्वरले तपाईँहरूसँग आज म तपाईँ परमेश्वरको अनुग्रहमा मैले आज तपाईँहरूको बिचमा ल्याउँदै गर्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ म पहिला नम्बरमा यो के हामी बढ्दो महिमाको एउटा सहभागी हो भनेर भन्दै गर्दाखेरि चाहिँ पहिला नम्बरमा तपाईँलाई म के कुराको व्याख्या गर्न चाहन्छु भन्दाखेरि चाहिँ पहिला घट्दो महिमा, किन चाहिँ पुरानो नियम चाहिँ घट्दो महिमा र नयाँ नियम चाहिँ किन चाहिँ बढ्दो महिमा, अघि यो विषयमा हामी आज तपाईँहरूको बिचमा यो एपिसोडमा हामी चर्चा गर्नेछौँ। अघि यो एपिसोडमा हामी चर्चा गर्दै हामी जानेछौँ। सायद कतिवटा एपिसोडहरू हुनेछन्। म आशा गर्दछु तपाईँहरूले हामीसँग यो कुरालाई बर्ताव गर्नुहुनेछ।